यस्तो अवस्था रह्यो भने हामीलाई किन यस्तो सशस्त्र चाहियो बोर्डरमा? हामी बोर्डरको सुरक्षा हामी आफै गर्छौँ।
एसएसबीवालाले पनि त रोक्नु पर्यो नि, यो मान्छे कहाँ जाँदैछ, नेपाल छिर्दैछ। एकजना दुईजना जाँदैछ, बेग्लै कुरा हो। मूल गएर के त काण्डै गर्न गयो नि त। उहाँहरूको गल्ती, एसएसबीवालाको गल्ती, उनीहरूले जानेर छोडिदियो यता आउन। हाम्रो एपिएफको एउटा गल्ती मात्र थियो, आयो गोली ठोकिदिनु।
के हो यो? बोर्डरमा लगेर यसलाई कुटपिट गर्यो। इन्डियाको के मुख देखिरहेको थियो? मुख देखिरहेको थियो? मुख देखिरहेको थियो? को थियो ड्युटीमा? को थियो? को थियो ड्युटीमा?
हाकिम साहबलाई बोलाउनु त यहाँ।
हेलो सर,
हाकिम साहबलाई बोलाउनु यहाँ।
ड्युटीमा को थियो? ड्युटीमा को थियो? ड्युटीमा को थियो?
एसएसबीवालाले पनि त रोक्नु पर्यो नि, यो मान्छे कहाँ जाँदैछ, नेपाल छिर्दैछ। एकजना दुईजना जाँदैछ, बेग्लै कुरा हो। मूल गएर के त काण्डै गर्न गयो नि त। उहाँहरूको गल्ती, एसएसबीवालाको गल्ती, उनीहरूले जानेर छोडिदियो यता आउन। हाम्रो एपिएफको एउटा गल्ती मात्र थियो, आयो गोली ठोकिदिनु। यहाँ लुट्नै आएको थियो नि त, मर्डर गरेर आएको, ठोकिदिनु पर्ने थियो।
गाजा र यो बाटो यहाँ हेर्नुहोस्, यो बाटो होइन तर यहाँ बाटो बनाएको छ। यहाँ गाडी मोटरसाइकल दैनिकै यहाँ तपाईँको 20-25 वटा मोटरसाइकलमा सामान नेपालतिर जान्छन्। र सशस्त्र प्रहरी बलको म तपाईँलाई लोकेसन देखाउन चाहन्छु। यहाँबाट 100 मिटर टाढा रहेको छ। त्यो नाका तपाईँको प्रयोग हुँदैन। त्यो नाका भनेपछि आम सर्वसाधारण हिँडेर जानको लागि। तर
हाम्रो उहाँ के भन्छ भन्सारदेखि यहाँ जान्ती छोड्न आएको थियो डिजे। डिजेमा हाम्रो स्टाफ थियो, 3, 4, 5 जना स्टाफ थियो। स्टाफहरूलाई यहाँबाट बोर्डरबाट पुरै त्यो कालर सालर समातेर पारी लगेको। अब पहिलाको इस्यु के थियो त त्यति त मलाई थाहा छैन, तर हाम्रो त यहाँ सुरक्षा बल छ नि, सशस्त्रहरू छ नि।
उहाँहरूको अगाडि नै लग्दाखेरि
उहाँहरूको अगाडि नै यो खास तस्कर गर्छ। त्यतिखेर हरेक मान्छेलाई समात्छ। त्यतिखेर कुटपिट हुँदै थियो, त्यतिखेर कहाँ गएको थियो यिनीहरू? कहाँ गएको थियो यिनीहरू? अहिले हस्पिटलमा एडमिट भएको छ।
कहाँको मान्छे हो? कति वार्ड नम्बरको मान्छे हो?
मान्छे 4 वार्ड नम्बरको।
कति वर्षको केटा हो, के हो यो चाहिँ?
केटा 19 वर्षको छ। दिपेश जितेन कुमार मण्डल।
मरणसरी नै कुटेको, भारतमै लगेर कुटेको यहीँ?
भारतमा कट्टा है देखाएर यहाँबाट लगेको।
हतियार देखाएको।
भएको बेला तपाईँलाई तस्कर भइरहेको छ, तपाईँलाई थाहा हुनै हुँदैन। त्यत्रो तस्कर हुन्छ। हेर्नुहोस्, तपाईँहरू डकैत होइन यहाँ, तपाईँहरू प्रशासन प्रशासनको व्यवस्थाहरू देखाउनु होइन। तपाईँहरू
सुरक्षा भन्ने हाम्रो के हो? के हो? अनि के को जनता, कहाँको जनता?
हाम्रो बोर्डरको सुरक्षा हामी आफै गर्छौँ। यो प्रशासन हामीलाई चाहिएन यो बोर्डरमा यसरी गर्नुभयो भने।
दर्शकबिन, अहिले हामी रङ्गेली वार्ड नम्बर 6 र 4 भनौँ न तासिएको यो भारत उतातिर बोर्डरमा जुन म अहिले आएको छु, चोपडा बोर्डरमा आएको छु। र आज यहाँ एकदमै दुखद घटना भनौँ एउटा अहिले भर्खर घटेको छ। एकजना नेपालमा डिजे व्यवसाय, नेपालमा आफ्नो रोजी गरेर बसिरहेको अवस्थामा उसले डिजे बोर्डरसम्म एउटा जन्तीलाई छोड्ने क्रममा आउँदाखेरि एउटा युवालाई केही भारतीय त्यहाँका दादागिरी भनौँ कि त्यहाँका गुन्डा भनौँ, त्यहाँका को भनौँ हामी, ती भारतीय नेपाल छिरेर यहाँ सशस्त्र प्रहरी बल अगाडि नै उहाँहरूले चेकपोस्ट अगाडि घिसारेर लाँदा पनि कसैले केही बोल्न सकेन। उसलाई मरण सरै गरी मारेको छन्, कुटेका छन्। अहिले ऊ हस्पिटलमा भर्ना भएको छ। हेरेर बसे त्यति मात्र होइन, भारतीय एसएसबीले पनि उनीहरूले हेरेर बसिरहेका थिए, त्यहाँ कुटिरहेका थिए। हामीले त्यो युवकसँग कुरा पनि गरेका छौँ। युवकको भनाइअनुसार भारतमा त्यहाँका सशस्त्र प्रहरी बल, भारतका एसएसबी र नेपालका सशस्त्र प्रहरी बलले हेरे तापनि उहाँहरूले कुनै सहयोग गर्न गएन।
हाम्रो नेपालीहरू थियो होइन, सतर्कहरू, अनि एसएसबीहरू इन्डियाबाट थियो, त्यो पनि केही बोलिरहेको थिएन, सबै हेरिरहेको थियो मात्र।
मतलब त्यहाँ कुटिरहेको छ बोर्डरमा, तर त्यहाँ सशस्त्र र एसएसबी कोही आएन,
केही बोलिरहेको थिएन।
त्यहाँका महिलाहरूले, त्यहाँका जो महिलाहरू, ती स्थानीय भारतीय महिलाहरूले ती युवालाई उद्धार गरेर नेपाल ल्याएर उसलाई अहिले हस्पिटल भर्ना गरेको छ। कसले बचायो तपाईँले?
म लेडिसहरू इन्डियाको जुन उसको मान्छेहरू थिएन, लेडिसहरू बचायो मलाई।
पारीको इन्डियाको लेडिजहरूले नै बचायो।
त्यो गाडीमा थिए, गाडीबाट घसिटेर ल्यायो।
बोर्डरमा जानुभयो, गाडीबाट उता इन्डियाबाट आएर
बोर्डर नेपालमै थिए, पारी गएको थिएन।
नेपालकै केटाहरू, इन्डियाको केटाहरू आएर तपाईँलाई गाडीबाट घिसारेर।
इन्डियाको केटाहरू आयो, कोही मुस्लिम थियो, कोही त्यो केब्रत थियो, कोही के भन्छ ऊ यादव गुवारहरू थियो।
यो कहाँसम्म जायज छ दर्शकबिन? अब हामी आफ्नै देशमा सुरक्षित नहुन पाउने, हामी नेपालीहरू के हामी आफ्नो देशमा सुरक्षित नहुन पाउने? हामी नेपालीहरू के आफ्नो देशमा व्यवसाय गर्न नपाउने? यदि यस्तै हो भने हामी कहाँ जाने? सशस्त्र प्रहरी बल भनेपछि सीमा सुरक्षा गर्ने हो, सीमामा कुनै पनि गतिविधि हुन्छ भने त्यसलाई हेर्ने हो। तर यहाँको स्थानीयहरूको आरोप छन् यी सशस्त्र प्रहरी बलले यहाँका तस्करहरूलाई संरक्षण दिइरहेका छन्। दैनिक यहाँ दुईटा बाटो छ, यो एउटा देखाउने बाटो छ भने दर्शकबिन एउटा उतो कुनामा एउटा बाटो छ, मन्दिर पछाडि बाटो छ। यहाँ दैनिकी यही मन्दिरको बाटोबाट दैनिकी मोटरसाइकलमा तस्करीहरू भइरहन्छ। मैले यो बोर्डरको बारेमा मोरङका यहाँका एसपी साहेबलाई, बीपी जुन 16 भागका डीएसपी सरलाई मैले जानकारी गराएको थिएँ। अहिलेसम्म कुनै पनि किसिमको यहाँ उहाँहरूले एक्सन लिनु भएको छैन। र आज हेर्नुहोस् यी तस्करलाई संरक्षण गर्ने चोरले आज कति गाह्रो भइरहेछ।
हटा हटा पिट
यहाँ हेर्नुहोस् स्थानीयहरूको आक्रोश, हामी स्थानीयहरूको आक्रोश हेर्न सक्छौँ, आक्रोश हेर्न सक्छौँ यहाँ।
अहिले नगर्नु, अघि कुटपिट हुँदैथ्यो तपाईँहरू के गर्नुहुन्थ्यो? मुख हेर्नुहुन्थ्यो, कुटपिट हुँदो यहाँ के कुटपिट भइरहेको थियो, अघि हेर्नुहुन्थ्यो मजाले।
हामीलाई त रेकु जाने
अहिले नगर्नु, के को लागि
फेरि
घटना त भन्नु के पुरै जटिल घटना छ यहाँ।
भन्नुहोस्
घटना त ठुलो घटना छ यहाँ त। हाम्रो नेपाल र इन्डियाको यहाँ के भनिरहेको छ, मैत्रिक सम्बन्धी र मैत्रिक सम्बन्धी यस्तै हुनुपर्छ।
एकछिन
हाम्रो नेपालको सशस्त्र बलहरू यहाँ बसिरहेको हुन्छ एनी टाइम 24 घन्टा भन्नुको ड्युटी, 24 घन्टा, 24 घन्टा भन्नुको ड्युटी यहाँ 24 घन्टा, 24 घन्टा ड्युटी दिन्छ भने हाम्रो यहाँ के कुटपिट हुन्छ भने यिनीहरू मजाले एकदम हेरिरहेको हुनुहुन्छ,
24 घन्टा त पैसा खान बस्छन् कि यार, मान्छेलाई सुरक्षा गर्न थोरै पर्छ यार। पैसा खान्छ, माल टपाउँछ, त्यही गर्न त बसिरहेछ नि यार। बोर्डरमा बस्ने कारण के हो? बोर्डरमा बस्ने कारण के हो?
कुटपिट हुँदा उहाँहरू अगाडि नै कुटपिट भयो, तर के गर्नु भएन उहाँहरूले।
सबैलाई लाइन दिन
केही गर्नु भएन, मजाले हेरिरहेको थियो,
त्यति त हो।
सुनिसक्नुभयो दर्शकबिन, केही एक्सन लिएन, यहाँबाट घिसारेर लग्यो।
केही एक्सन लिनु भएको छैन। पुरै पारीको सुन्नु नि, पारीको मान्छेहरू आयो, पुरै कट्टा सट्टा के के भनिरहन्छ, गन सन हेराएर कुटपिट घसेटेर लगेको केटालाई।
अनि
तस्करीको नामै नलिनु, तस्करीको त नामै नलिनु।
तस्करी त कुरै नभन्नु, तस्करी त कुरै नगर्नु,
कति हुन्छ कति त दिनभरि भने करोडौँ रुपियाँका करोडौँका घोटाला हुन्छ, करोडौँका।
तस्करी त कुरै नगर्नु।
हजुरको शुभ नाम?
अशोक कुमार मण्डल, रङ्गेली 4 हो हाम्रो।
हजुर यहीँ स्थानीय हो, चारको हो, घर यहीँबाट अगाडि हो तपाईँको,
त्यो बाटो हो, चोपडा पूर्व टोल।
चोपडाकै होइन? के छ यो बोर्ड बाटो तस्करी हुन्छ कि हुँदैन?
यो बोर्डरबाट, यो खास गरेर यो बोर्डरबाट जतिको तस्करी हुन्छ, जोगमनीबाट पनि त्यति तस्करी हुँदैन जति यो बोका बोर्डरबाट तस्करी भइरहेछ।
जोगमनीबाट पनि हुँदैन त्यति।
हुँदैन, त्यति हुँदैन।
दर्शकबिन हेरिसक्नुभयो कति के के तस्करी हुन्छ त्यहाँ,
किन अब त यहाँ के हेराउने चाहिँ अलिकति प्याज हेराउँछ, लसुन हेराउँछ, अब भित्र के के जान्छ, सोना जान्छ, हिरा जान्छ, के जान्छ, हामीलाई के थाहा त हुँदैन। उनीहरू चेक गर्ने मान्छे उहाँ हो, बोर्डरमा चेक गर्छ सबैको सामान। अब के टपाउँछ के टपाउँछ हामीलाई त थाहा हुनु पर्यो नि।
के को लागि यहाँ बस्नुहुन्छ, के को लागि यहाँ बसेको?
त्यतिसम्म चेक भइरहेछ यहाँ तपाईँको।
अब चेक के हुन्छ, उहाँको त आँखा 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 एकदम आँखा हेरेर जान्छ, मजाले गाडीमा जान्छ, मोटरसाइकलमा जान्छ।
पैसामा जान्छ, पैसामा मात्र
हो भाइ के हो यो प्याजको दुईटा बोरा हो, म लाँदैछु सर भनेर ल्याएको छु, ल ल ल छिटो जानु छिटो जानु भनेर यिनीहरू छोड्छ त। 10 वटी मेरो दोकान अगाडि नै भएको छ।
मात्र पैसा खान्छ,
सुनिसक्नुभयो दर्शक पनि, एकदमै गम्भीर विषय छ। बसेर बसेका थिए, यहाँका सुरक्षा मौन भएर बसेका थिए भने भोलिका दिन यहाँ हाम्रो सीमा मेचियो भने के हुन्छ होला, यसको सुरक्षा कसले गर्छ होला भन्ने यहाँ गम्भीर प्रश्न पनि उठेको छ। नामको मात्र रक्षा गरिरहेका छन् र सशस्त्र र तस्करलाई संरक्षण गरिरहेका छन्। यदि त्यस्तो हो भने हाम्रो लिपुलेख कालापानी जसरी लग्यो, यो रङ्गेलीको पनि अधिकांश बोर्डरको भाग भारतले लान कुनै बेर छैन।
40 जना केटाहरू कुदेर आयो। यहाँ दुईजना मात्रै ड्युटीमा थियो हाम्रो एपिएफको।
दर्शकबिन, अहिले हामीले घटना ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेछौँ र घटनाको वस्तुस्थिति हामीले बुझि नै सक्यौँ र भएको घटना के हो यो कुराहरू अब एकपल्ट तपाईँ छोटकरी म बुझाउन चाहन्छु। एकजना नेपालका यो डिजे व्यवसाय भनौँ न, डिजे बजाउने जुन बिएमा हुन्छन्, कोही एउटा युवा 21 वर्षको रङ्गेली वार्ड नम्बर 4 को रहेको रहेछन्। त्यो युवाले नेपालबाट भारत जसरी नेपालको केही सम्बन्ध पहिलेदेखि चलिरहेको छन्, रोटी बेटी जुन भन्छौँ हामी सम्बन्ध, त्यो सम्बन्ध भनौँ नेपालबाट बिए भारतमा भइरहेको थियो र जन्ती जाने क्रममा नेपाली गाडीलाई भारत जान यहाँ यो बोर्डरबाट अनुमति छैन र जसले गर्दाखेरि यहाँबाट हिँडेर जानुपर्ने हुन्छन्। पछाडि हुँदा हुँदा ती जन्ती गाडी बोर्डरमा छोड्न आउँदाखेरि भारतबाट अचानक 50 जना बल जुन भनौँ न एसएसबी भन्छन् उसकै अगाडिबाट 50 जनाको हुल युवाहरू नेपाल छिरेर त्यो डिजेवालाले गाडीबाट नेपालकै भूमिमा नेपालकै सशस्त्र अगाडि तानेर लगेर घिसाटेर भारतमा लगेर मरणसारी कुट्ने काम गरेको छ। र त्यहाँ सशस्त्र प्रहरी बल र एसएसबी हुँदाखेरि पनि उहाँहरूले बचाएन भन्ने ती युवाको कुरा आइरहेछ, त्यो बचाउन सकेन भन्ने ती युवाको कुरा आइरहेछन्। कुटिरहेको थियो तर उनीहरूले हेरिरहेको थियो भन्ने कुरा छन्। र अन्तमा त्यहाँका स्थानीय महिलाहरूले उसलाई उद्धार गरेर नेपालतिर लगेर छोडेपछि ऊ अहिले रङ्गेली हस्पिटलमा उपचार भइरहेको छ दर्शकबिन। र म यहाँ देखाउन चाहन्छु, यो मेरो पछाडिको जुन बाटो छ र तपाईँ त्यहाँ एउटा सेतो पिलर देखिराख्नु भएको छ, यो 10 गजा हो। र यो बाटो तपाईँको मन्दिर, यो साइडमा देखाउन चाहन्छु, एउटा मन्दिर छ। यो मन्दिर भनेपछि नेपालतिर छ। यो 10 गाजा र यो बाटो यहाँ हेर्नुहोस्, यो बाटो होइन तर यहाँ बाटो बनाएको छ। यहाँ गाडी मोटरसाइकल दैनिकै यहाँ तपाईँको 20-25 वटा मोटरसाइकलमा सामान नेपालतिर जान्छन्। र सशस्त्र प्रहरी बलको म तपाईँलाई लोकेसन देखाउन चाहन्छु, यहाँबाट 100 मिटर टाढा रहेको छ। त्यो नाका तपाईँको प्रयोग हुँदैन, त्यो नाका भनेपछि आम सर्वसाधारण हिँडेर जानको लागि। तर यहाँ तपाईँको एउटा गाउँ पछाडिबाट बाटो छ, दैनिकी साइकलको साइकल मोटरसाइकल यही बाटो तस्करी हुन्छन्। म पहिला पनि भन्छु, यी अहिले रङ्गेलीको बोर्डरमा यहाँको स्थानीयले भनिसक्यो जोगमनी भन्दा बढी तस्करी हुन्छन्। र हामीले बारम्बार माथिको निकायलाई जानकारी दिँदाखेरि पनि अहिलेसम्म कुनै चासो छैन। यसलाई हेर्ने भनेपछि 16 भाग जुन रहेको छ धनपालमा, 16 भागका त्यहाँ प्रस्तावित गुल्मी डिएसपी साहेब बस्नुहुन्छ, उसको कमान्डमा हेरिन्छ, तर केही हेरिएको छैन। हामी यहाँ देख्न सक्छौँ अहिले यहाँ नेपाल प्रहरीको गाडी पनि आएको छ। यो के छ अवस्था हेर्न हामी गाडी देख्न सक्छौँ। यहाँ सशस्त्र के अरे नेपाल प्रहरीको पनि गाडी आएको छन्, सशस्त्रको पनि गाडी आइरहेका छन् यो बोर्डरमा। तर यो बारम्बार यसरी कहिले नेपालका प्रहरीलाई पनि तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, केही समय अगाडि रङ्गेली वार्ड नम्बर 5 मा सशस्त्र प्रहरी भारतीय युवाहरूले तानेर कुटेको पनि थियो घटना, तर त्यो घटना लुकाइएको थियो, त्यो घटना कसैले जान दिएन। र त्यो घटना आज म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। हाम्रो नेपालका जुन भनौँ न सशस्त्र प्रहरी बल जुन बोर्डरमा खटेका छन्, उसले तस्करलाई रोक्नको लागि प्रयास गरेका थिए, तर उसलाई घिसारेर नेपालबाट घिसारेर इन्डिया लगेर कुट्दाखेरि पनि नेपालका माथिको निकायलाई थाहा हुँदाखेरि उनीहरूले केही एक्सन लिएन, उल्टै माफी माग्न लागेको घटना पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। ती जवानलाई ती भारतीय तस्करीसँग माफी माग्न लागेको घटना पनि आएको छ दर्शकबिन। तर यो कुरा अहिलेसम्म कसैले केही बोल्दैन, किनभने माथिको सम्पूर्ण निकाय थाहा छैन के हो कसो हो। यहाँ इन्सपेक्टर, एसपी, डिएसपीसम्म यो कुराहरू जानकारी हुँदाखेरि उहाँहरूले अहिलेसम्म कुनै एक्सन लिनुभएको छैन। बरु ती तस्करलाई संरक्षण दिइरहेका छन्, ती तस्करहरूसँग घुम्छन्, ती तस्करसँग चिया खान्छन्, ती तस्करको गाडीमा हिँडिरहेका छन्। हामीले बारम्बार उहाँहरूलाई भन्दाखेरि पनि यो कुराहरू उहाँहरू मौन लागेर बस्नु भएको छ दर्शकबिन।
उनीहरूले छोडिदिने मान्छे लुट भनेर
कसले हेर्छ त्यसलाई?
हात हतियार लिएर मान्छे यहाँबाट लिएर
यदि एसएसबी उहाँबाट छिरेको
यदि बोर्डरमा सशस्त्र सक्दैन भने बोर्डर छोड्नुहोस् तपाईँहरू, हामी हेर्छौँ बोर्डरलाई।
एसएसबीले लट्ठी उठाएको भए एकजना काण्डै हुँदैन थियो।
सशस्त्रको यहाँ काम छैन बोर्डरमा।
पारेर त्यहाँ हस्पिटलमा पुगाएर के गर्दै
यो बाटो अहिले बोर्डर अहिले यही रहन्छ एकछिन। को don't disturb.
घसेटेर लग्यो, कट्टा हेराएर
हाम्रो एउटा मात्रै गल्ती छ, जसरी छिरो नि गोली ठोक्दाको भए बडा राम्रो लाग्थ्यो।
हाम्रो प्रशासन इन्डियामा पनि छ। यो चाहिँ गङ्गा मण्डल भन्ने पनि वारेन्टेड मान्छे हो, हाम्रो रङ्गेली थानामा वारेन्टेड हो। र उहाँलाई उहाँको छोरो हतियार देखाएर मेरो मान्छेले तानेर लगेर मतलब जुन अहिले हस्पिटलमा छ त्यसलाई तुरन्त कारबाही हुनुपर्छ।